तपाईँहरू जानुहोस्,
किन जाने नि? हामी यहीँ बस्छौँ, किन जाने नि? कहाँ जाने ठाउँ कहाँ छ र?
सबै सामान ल्याऊ।
तपाईँहरूले यस्तो गरिब मान्छे दुःख पाएको यस्तो गर्नुभयो नि।
ल
यहाँ किन बनाउन दिएको नि?
समात,
यहाँ सबैजनाले किन बनाउनु दिए?
ल
यहाँ हामीले बनाउनै बनाउनु थिएन नि त।
त्यो टेबल, ल ल ल साथीहरू टेबल ल।
4-4 वर्ष के हेरेर बस्नुभयो त तपाईँहरूले?
कहिलेबाट?
बस्न दिएको समितिले होइन, कसै खोइ अब मलाई थाहा छैन, बस्न दिएको थाहा छैन, कसैलाई पनि थाहा छैन, मलाई थाहा छैन, थाहा छैन, थाहा छैन, समितिलाई थाहा छैन।
कहिले दिएको? थाहै छैन? समितिलाई पनि थाहा छैन।
समितिको माइनटमा कहीँ लेखेको पनि छैन, कहीँ बस्न दिने भनेको पनि छैन, समितिले बस्न दिएको होइन।
अनि यो 4-4 वर्षसम्म हुँदाखेरि के हेरेर बस्नु त?
हामी त होइन, यहाँ यो त यसो हो, खास चाहिँ उहाँले आरन लगाउनुहुन्थ्यो। आरन लगाउँदाखेरि किला के अरे चाहिँ खामा गाडेर त्यहाँ आरन राख्ने भन्ने कुराकानी यहाँ स्थानीय नजिकको दाजुभाइले आरन चलाउने भन्ने कुराकानी उहाँहरूलाई सहमति चाहिँ यहाँ वरिपरिकाले है, अब समितिले होइन, आरन राख्ने भनेर चाहिँ भनेको चाहिँ रहेछ हो, तर चाहिँ उहाँलाई घरै बनाएर बस्ने भनेर चाहिँ कसैले भनेको पनि होइन र समितिले भनेको पनि होइन।
सबैले गरेका हुन्। अब मेरो सामान चोरी भयो, अब मलाई डर लाग्यो, बाघ पऱ्यो, अरू पनि एउटा कोठा कता
आरन राख्ने भन्ने विषयमा स्थानीयले ल ठिक छ आरन राखेर यहाँ वरिपरिकालाई सहयोग गर्ने भन्ने विषय चाहिँ भएको हो, मलाई थाहा छ त्यो। अब त्यहीँ घरै बनाएर बस्ने विषय किन भनेर भन्दा यहाँ घर बनाउन थालेपछि हामीले चाहिँ जानकारी चाहिँ वन कार्यालयमा गराएको हो। म वन समितिको सचिव भएको नाताले मैले चाहिँ जानकारी गराएको वन कार्यालयमा गएर 4 वर्ष पहिला जहिले बनेको तहिले जानकारी चाहिँ बहिनीहरू यहाँ आउनुहुन्छ नि, अनि त्यहाँ मलाई चिन्ने बहिनीहरूलाई उहाँहरूलाई थाहा छ कि बन्ने बेलामा उहाँहरूले यसरी बनाउनु आउनुपर्छ भन्ने थाहा चाहिँ भएको हो।
कहिले गराउनु हो? बन्ने बित्तिकै
थाहा भए पनि ल ठिकै छ नि त, हटाउनु होला के होला भन्दा भन्दै अनि अब चलिरहेको थियो। अनि त्यहाँपछि अब विषय त्यो भएर वन समितिले होइन यो बनाउनु दिएको, वन समितिले होइन।
4-4 वर्षसम्म हटाउने भनेर बनाएको छ, कसो भएको हेर पनि नि किन नहुने? नभए त्यसो यो वन मैले 50 वर्ष भयो यहाँ बसेको, मैले दिएको सायद थिइनँ र मैले यहाँ बस्न ठाम दिएको थिइनँ।
ल
ए कहाँ कहाँ देखाउनु गोठा लगाएको मान्छे यहाँ चिन्ने, म यहाँ बसेको मान्छे नचिन्नुहुन्छ?
चिनेको हो तपाईँलाई, वन समितिले बस्नु दिनु कसैले भनेको होइन।
बस्ने त म पहिले बस्थेँ नि त, मलाई त यहाँ म त काम नगरिकन बसेको एक वर्षसम्म।
तपाईँको यो रेड क्रसले यत्रो लगानी गरेर बनाउने बेलामा नि तपाईँहरूले केही अब्जेक्सन देखाउनु भएन?
रेड क्रसले त उहाँलाई आरन राख्ने भनेर आरनको लागि चाहिँ उहाँलाई चाहिँ सहयोग गरेको हो रेड क्रसले होइन।
अनि मैले के अरे त मैले आराम चलाएको
आरन गरेर व्यवसाय होइन, आरन चलाउनु भनेर घरै बनाउनु पैसा दिएको होइन, आरन राख्ने पैसा दिएको हो। रेड क्रसले दिएको आरन राख्ने, म रेड क्रसको मान्छे हो, रेड क्रसले दिएको भनेको तपाईँलाई आरन राख्नुहोस्, आरन राखेर तपाईँको परिवार पाल्नुहोस् भनेर दिएको हो। तपाईँले चाहिँ घर बनाउनुहोस् भनेर पैसा दिएको रेड क्रसले होइन। रेड क्रसले आरन त बनाउनु पर्यो, आरन बनाएर तपाईँले आरनको काम गर्नुहोस् भनेको हो,
आराम त बनाउनु भयो होइन,
ल
घर बनाउनु दिएको होइन। फेरि आरन त पाइयो, आरन बनाउने घर त घरै बनाउने भनेर जो यो सरकारी ठाउँमा वनको ठाउँमा घर बनाउने भनेर तपाईँलाई चाहिँ पैसा दिएको होइन रेड क्रसले।
आराम त बनाउनु भयो होइन, तर आराम बनाउनु ढुङ्गा छोड्ने कुरा भएन, सामान राख्न पर्यो के अरे सामान कुर्न पर्दाखेरि मान्छे बस्नु परेन, त्यतिमा त कहाँ ठुलो महल त बनाएको होइन नि त, यो ठुलो घर यो सानै घर छ नि त।
म रेड क्रसको तर्फबाट नै बोलेको, रेड क्रसले दिएको पनि होइन। आरन राख्ने भनेर तपाईँलाई आरन राख्नु दिएको हो।
दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईँहरू बिचमा उपस्थित भएको छु। पोखरा महानगरपालिका वार्ड नम्बर 6 र 18 को यो सङ्गम स्थलमा छु। जुन दर्शकवृन्द हामी तपाईँलाई देखाउँ, यही घरमा हामीहरू यही घरमा बस्थे। यतापट्टि आरन, तिनको आरन छ यहाँ है, यहाँ आरन छ उनको, उनी यहाँ आरनी काम गर्थे र यही घरमा उनी बस्थे। विगत 4 वर्षदेखि म बस्दै आएको उहाँले भन्दै हुनुहुन्छ। र यो घर चाहिँ यतिखेर यो जङ्गलको जग्गामा पर्ने भएको कारणले दर्शकवृन्द यतिखेर पोखरा वन कार्यालयबाट खटेर आएको टोलीले यतिखेर यो ठाउँमा आएर यहाँनिर हामी हेर्न सक्छौँ, यहाँनिर चाहिँ यो घर चाहिँ भत्काइरहेको छ। आज तपाईँलाई हामीले यो एउटा दृश्य देखाइरहेका छौँ दर्शकवृन्द, जसलाई यहाँ वरपरका उहाँ भन्नुहुन्छ, यहाँको वरपरका स्थानीयले यहाँनिर एउटा टुकुरो यहाँनिर चाहिँ उहाँले बनाएर यो चाहिँ यहाँ वरिपरिका मानिसहरूलाई जब हँसियाहरू लगायतका सामानहरू अर्चप्नका लागि जुन ठाउँमा यहाँनिर आरन पनि थियो र यो घर चाहिँ रेड क्रसले दिएको भन्ने कुरा त्यहाँनिर रेड क्रसको विषय पनि लेखिरहेको छ दर्शकवृन्द। तर 4 वर्ष उनी यहाँ बसे भनेर भन्दै गर्दा 4 वर्ष पछाडि चाहिँ यतिखेर यो ठाउँमा आएर यहाँ जिल्ला वन कार्यालयको टोलीले यो घर चाहिँ भत्काइदिएको छ, उहाँ बस्ने घर चाहिँ भत्काइदिएको छ। यो लेक साइडको अलिकति यतापट्टि साइडमा यो जङ्गलको एरियामा भएको एउटा घर दर्शकवृन्द, जुन घर हामी अगाडिपट्टि हेरौँ यहाँ ठुला ठुला बिल्डिङहरू यो ठाउँमा छन्, यहाँनिर ठुल्ठुला बिल्डिङहरू बनिरहेका छन् र त्यसकै आसपासमा सानो एउटा झुपडी जो एकजना मानिस यो ठाउँमा बस्थे र उनी यहाँ बसेर यहाँनिर आरामको काम गर्थे र आफ्नो दैनिक गुजारा चलाइरहेका थिए। आज उनी बसेको घर यतिखेर जिल्ला वन कार्यालयले अवैधानिक तरिकाले घर बनाएर बसे भनेर उनको घर भत्काइदिएको छ।
पब्लिकहरू पनि अलिकति उता गइदिनुहोस् त सबै। हामी यो भत्काउँछौँ, अब हामी भत्काउन आएको।
होइन, हेर्नु, हाम्रो
ल ल भड्काउनु त भड्काउनु,
यो क्लियर, तपाईँहरू जेसुकै गर्नुहोस्, त्यो तपाईँलाई त भनेर नि पठाएको, क्लियर हुनुहोस्।
मलाई त 4 वर्ष
तपाईँलाई मैले भनेको के नि, क्लियर हुनुहुन्छ तपाईँ?
हो त भन्नुभएको
क्लियर हुनुहुन्छ नि?
क्यामा किन
तपाईँ अफिसमा जाँदा तपाईँले राम्रोसँग छोड्नुहोस्, आफ्नो सामान लैजानुहोस् भनेको हो कि नि?
त्यो त अब
पहिला आएर टिन कसले फाल्यो भनेको मैले हो तपाईँको टिन फालेको, 2 वर्ष अगाडि आएर।
फाल्नुभयो।
कुरा गर्नु त हामीले वनबाट आएर यो टिम चाहिँ तपाईँको सामान संरक्षण गर्नुहोस् है, यहाँबाट हट्नुहोस् भनेर छोड्या।
होइन सर, फ्याल्नु हामीलाई फालेर केही भएन, हाम्रो यत्रो लगानी हामीले कति दुःख
हाम्रो लगानी दिनुपर्छ।
बुझ्नुहोस्, तपाईँको लगानी पाउनु होला, के होला कसो होला, यो वन क्षेत्रभित्र भएको हुनाले यसलाई चाहिँ हामीले हटाउँछौँ।
होइन, वन क्षेत्र हो सर, वन क्षेत्र हो।
सुन्नुहोस् है, हजुरहरूलाई नमस्ते, साइड लाग्नुहोस्। तपाईँहरूका सामान चाहिँ के हुन्छ अहिले भत्काइसकेपछि आदेश आउला, त्यो आदेश अनुसार हामी काम गर्छौँ। अहिले हजुरहरू हट्नु,
हामी त हट्दै हट्दैनौँ, हट्दै हट्दैनौँ हामी त।
होइन हेर्नु सर, हाम्रो चाहिँ यो हामीलाई त चाहिन्छ, हेर्नु हामीले यति बनाएको चाहिँ हामीलाई चाहिन्छ,
नहटेर हुन्छ, तपाईँहरू नहटेर हुन्छ,
हामी त हट्दै हट्दैनौँ।
मारे मार्नु हामीलाई केही छैन।
तपाईँहरू जानुहोस्।
किन जाने नि? हामी यहीँ बस्छौँ, किन जाने नि? कहाँ जाने ठाउँ कहाँ छ र?
महिला प्रहरीले
पानी खान मन लाग्यो, यहाँको पानी के हो त यार? खोइ।
पानी झार्न पर्यो।
आज मात्रै जिल्ला वन कार्यालयबाट खटिएर आएको टोली र वडा प्रहरी कार्यालयबाट बैदनबाट पनि प्रहरीको टोली छ र वडाको प्रतिनिधिको रोबरमा यो जुन घर यतिखेर वन कार्यालयले भत्काएको छ। हामी यही दृश्य तपाईँहरू बिचमा देखाउँछौँ। यहाँको जो बुवा हुनुहुन्छ उहाँ के भन्नुहुन्छ, उहाँका आफन्तहरू के भन्नुहुन्छ यो विषयमा भनेर हामी तपाईँहरू बिचमा यो विषय लिएर आएका छौँ र यो वनका सचिव के भन्नुहुन्छ हामीसित त्यो विषय पनि तपाईँहरू बिचमा लिएर आज हामी उपस्थित भएका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। हेरौँ यहाँनिर चाहिँ उहाँहरूको भित्रबाट सामानहरू यसरी झिकेर यहाँ उतापट्टि यो वन कार्यालयले यसरी बाहिर राखिदिएको छ। उहाँहरू चाहिँ यहाँबाट बाहिर निस्केर हिँडिसक्नु भएको छ। आफू बस्ने ठाउँ चाहिँ, उहाँको बस्ने ठाउँ चाहिँ आजबाट भत्किएको छ।
तपाईँहरूले के हेरेर बस्नुभयो?
पुग्न दिनु। अरू खाली हात साथीहरू।
किन बनाउनु दियो त नि यिनीहरूले? हामीलाई त्यो भात सात घोटो नै भातै खाएको छैन। त्यसै
त्यही भएर ततार्नु भनेको कि तपाईँले
ल ल ल ल ल, त्यो जतनले राखिदिनुहोस् है। ऊ कोही अलि उता
खोला लाएर फालिदिनु न त, अब के भयो त नि तपाईँहरूले अब हेरिराख्नु भयो त, फालिदिनु खोलातिर।
ल, किन दुई लाइन लगाउनु? सामान त धेरै छ साथी।
निकाल्नु ल, निकाल्नु
हामीलाई त केही थाहा भएन। अब भन्दाखेरि म सानो कोठा बनाएर म यहीँ बस्छु है भन्नुभयो।
ऊ त्यहाँ चाकला ठाउँ राखिदियो हुन्छ।
ल पनि भन्यो हामीले, ल कोठा बनाउनु पऱ्यो भने हामीले त्यो भएन।
ल, निकाल्नु निकाल्नु सामानहरू।
तर हाम्रो यत्रो यत्रो लगानी गऱ्यौँ हामीले, कति दुःख गरेर पसिना बिगाएर गरेको, तर त्यहाँ जाँदा त हामीलाई
उता लगाएर राखेँ। अलि तल्लोमा राख भाइ, त्यहाँ त्यो अहिले भत्काउँदा ठुक्किएला।
होइन किन
ल ठिक।
त्यतै बस्नु।
यो भत्काउँदाखेरि पुरिन्छ नि त फेरि। के
लाइन मिलाएर
सर म बाहिर निस्किन्छु एकछिन।
जतन गर्छौँ है। ल उचाल।
म हरि गौतम, डिभीजन बन कार्यालय कास्कीको वन अधिकृत।
खास यहाँ आज के गर्दै हुनुहुन्छ? खास
आज हामी यो पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित शिवमढी सामुदायिक वन क्षेत्रमा अतिक्रमण गरेर आरन चलाइराखेको विगत लामो समयदेखि भन्ने जानकारी प्राप्त भएको थियो हामीलाई।
र सो जानकारी प्राप्त भएपछि हामीले सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहलाई वन क्षेत्रमा अतिक्रमण गरेर बनाएको त्यस्तो टहराहरू कसैले कुनै प्रयोजनको लागि वन क्षेत्रमा घर टहराहरू बनाउन पाइँदैन र यस्तो घर टहराहरू बनाएको भन्ने कुरो जानकारी आइसकेपछि सम्बन्धित सामुदायिक वनलाई त्यो घर टहरा तुरुन्त हटाउनको लागि डिभीजन वन कार्यालयबाट, सब डिभीजन वन कार्यालयबाट पटक पटक पत्राचार भयो र उहाँहरूलाई चाहिँ धेरै पटक ताकेता पनि भयो यो हटाउनको लागि। र हामीले 2-3 पटक ताकेता गर्दा सामुदायिक वन उपभोक्ता समूहले चाहिँ आफ्नो हामीले प्रयासले चाहिँ हटाउन नसकिएकोले डिभीजन वन कार्यालयबाटै आवश्यक सहयोग गरिदिनु पर्यो हटाउनको लागि भन्ने हामीलाई अनुरोध आइसकेपछि आज हामी डिभीजन वन कार्यालयको टिम र वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोली र स्थानीय जनप्रतिनिधि समेतको रोहबरमा सम्बन्धित व्यक्तिलाई चाहिँ उहाँलाई चाहिँ हामीलाई यसभन्दा अगाडि यो आफ्नो घर यो वन क्षेत्र अतिक्रमण गरेर बनाएको घर टहरा हटाउनको लागि उहाँलाई पत्र पनि बुझाएका थियौँ। उहाँले पत्र पनि बुझ्नु भएको थियो र पत्र उहाँले चाहिँ साउनको 6 गते यो वन कार्यालयले यो अतिक्रमण गरेर बनाएको वन क्षेत्रमा रहेको घर टहरा तुरुन्त हटाउनु भनेर उहाँलाई साउनको 6 गते पत्र काटेको थियो र उहाँले स्वयं आफैले पत्र पनि बुझ्नु भएको। बलबहादुर विश्वकर्मा भन्ने हुनुहुन्छ यो वन क्षेत्रमा अतिक्रमण गरेर घर टहरा बनाउने व्यक्ति। र उहाँले पत्र बुझिसकेपछि पनि पत्रको व्यवस्था गरेर हामीले पटक पटक आएर बिचबिचमा मोनिटरिङ गर्दाखेरि पनि उहाँले चाहिँ नहटाएको देखिएपछि अनि आज हामीले उहाँहरूलाई पूर्व सूचना दिएर हामी यो उहाँहरूको आफ्नो सामानहरू निकाल्न लगाएर यो वन क्षेत्र अतिक्रमण गरेर बनाएको यो घर चाहिँ घर एउटा कोठा लगायतको चाहिँ जति संरचना बनेको थियो त्यो संरचनाहरू चाहिँ हामीले हटाएका छौँ आज।
यो चाहिँ सार्वजनिक जग्गामा पर्ने रहेछ,
यो राष्ट्रिय वन क्षेत्रमा पर्छ यो।
राष्ट्रिय वन क्षेत्रमा पर्ने।
हजुर,
जस्तो सर उहाँहरूले भन्ने बेलामा चाहिँ फेरि हामीले पत्र पाएनौँ, हामीलाई दिएनन् सूचना।
पत्र बलबहादुर स्वयंले पत्र बुझ्नु भएको छ, त्यसको प्रमाण तपाईँलाई म दिन सक्छु। उहाँले हामीले साउन 6 गते लेखेको पत्र उहाँले आफैले स्वयंले बुझ्नु भएको छ।
हजुर
यहाँ पत्र पनि छ, हजुरहरूलाई आवश्यक पर्छ भने हामीले चाहिँ यो घर टहरा हटाउने सम्बन्धमा भनेर बलबहादुर विश्वकर्मालाई चाहिँ पत्र दिएका थियौँ।
हजुर।
यो पत्र साउनको 6 गते यहाँ पत्र छ र यो पत्र स्वयं उहाँले आफैले बुझ्नु भएको छ, पत्र बुझिलिएँ भनेर उहाँको फोन नम्बरसहित यो पत्र उहाँले चाहिँ सम्बन्धित व्यक्तिले बुझ्नु भएको पनि छ।
ए
र हामीले उहाँले पत्र बुझिसकेपछि पनि यो व्यवस्था गरेर चाहिँ नहटाएको हुनाले अब डिभीजन वन कार्यालयको पहलमा चाहिँ आज यो हटाउने काम भएको छ।
यो कोठा बनाइराख्दाखेरि तपाईँहरूलाई जानकारी पनि थियो अरे, तपाईँले किन रोक्न सक्नु भएन? अहिले आएर भत्काइराख्नु भएको छ।
यो बनेको जानकारी प्राप्त भएपछि हामीले तुरुन्तै सामुदायिक वनलाई पत्राचार गरेका हौँ त्यही बेलामा। र विगत मैले सुनेअनुसार म त जिल्लामा आएको 7 महिना जति भयो, यसभन्दा अगाडि 2 वर्ष अगाडि पनि यही ठाउँमा उहाँले नै बनाएको संरचना डिभीजन वन कार्यालयको टिम आएर भत्काएर अब नगराउनु होला भनेर गएको रहेछ र उहाँले त्यसपछि पुनः फेरि बनाउनु भएछ।
त्यो भनेपछि यो दोस्रो पटक उहाँकोमा भत्काउन आएको, तपाईँहरू भत्काउन आएको दोस्रो पटक।
त्यो अवस्था देखियो। यो दोस्रो पटक हो। हजुर, दोस्रो पटक।
केही भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
अब म चाहिँ सबैलाई के अनुरोध गर्न चाहन्छु भने यो राष्ट्रिय वन क्षेत्र र वन र वातावरण जोगाउने भनेको यो मानव अस्तित्वको लागि पनि हामीले चाहिँ पर्यावरणको चाहिँ संरक्षण गर्नुपर्ने हुन्छ र वन तथा वातावरण जोगाउनु भनेको हामी सबैको साझा कर्तव्य र दायित्व पनि हो। र यसमा लिडिङ गर्ने वन कार्यालय भए पनि यसमा चाहिँ सरकारवाला सम्पूर्ण स्थानीय तह लगायत हामी सबै निकायहरूको, सरकारी निकायहरूको, सुरक्षा निकायहरू सबैको एउटा चाहिँ सामूहिक जिम्मेवारी हो यो। र हामीले यो वन क्षेत्र अतिक्रमण गरेर घर टहरा बनाउने, वन क्षेत्र अतिक्रमण गर्ने जस्ता कामहरूलाई चाहिँ निरुत्साहित गर्दै जानुपर्ने हुन्छ। र यो कार्यक्रम कामहरू चाहिँ डिभीजन वन कार्यालयले चाहिँ निरन्तर रूपमा चाहिँ विगतदेखि नै गरिराखेको छ र आगामी वर्षहरूमा पनि गर्दै जान्छ।
जस्तो यो सामान पनि जफत नै हुने हो कि के हो सर?
अतिक्रमण बनाएर गरेर बनाएको घर टहरा भत्काउने र त्यसमा प्रयोग भएको सामानहरू पनि वन ऐन अनुसार वन कार्यालयले जफत गर्छ।
सबै लागोस् वन नलागोस् भन्छन् त।
त्यो भन्दा नि वनलाई सबैले माया गरे, त्यो वन क्षेत्रलाई चाहिँ सबैले माया गर्ने हो भने त वन आफै जोगिन्छ, त्यसमा कसैले चाहिँ प्रतिकार गर्नुपर्ने नै अवस्था आउँदैन। र मान्छेले जानी जानी बुझी बुझी अब यो अतिक्रमण गर्ने र वन क्षेत्रमा चाहिँ अतिक्रमण गर्ने कामहरू जुन भएका छन् यिनीहरू चाहिँ अब जानी जानी भएका कामहरू धेरै छन्, त्यस्ता कामहरूलाई चाहिँ हामीले निरुत्साहित गर्दै जाने हो।
हस् हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।